यो प्रदेश सरकारदेखि 50 लाख र गाउँपालिकादेखि 10 लाख गरेर जम्मा जम्मी 60 लाख यो हाम्रो स्मार्ट कृषि भनेर यो बजेट परेको।
गर्दैछौँ। अब कति फल कस्तो आउँछ यतिखेर त अब सन्तुष्टि नै हुनु पर्यो। यसो हेर्दाखेरि ठिकै
यो बाख्रा पालन र यो सिमी खेती, आलु तरकारी खेती गर्ने कार्यक्रम भएको हुनाले म परम्परागत खेती गरेको भन्दा यो नयाँ अब यो खेती चाहिँ मलाई मन परेर यस्तो खेती गर्न खोजेको।
हामीले यो स्मार्ट कृषि कार्यक्रम अन्तर्गत हामीले पाँचवटा कार्यक्रमहरू गर्न सकिनेछ। यसमा जलवायु स्मार्ट कार्यक्रम छ। जलवायु स्मार्ट कार्यक्रममा हाम्रो यस विभिन्न किसिमका होर्डिङ बोर्डहरू तयार गर्ने।
नमस्कार, आज हामी लुम्बिनी प्रदेश प्यूठान जिल्ला गौमुखी गाँउपालिका वडा नम्बर 3 स्थित स्मार्ट कृषि कार्यक्रम अन्तर्गत काभ्राबाङ, मिन्द्राबाङ र ढाकतिर गरी करिब 250 रोपनी क्षेत्रफलमा व्यावसायिक सिमी खेती सुरुवात गरेको छ। परम्परागत खेती प्रणालीलाई त्यागेर आधुनिक र व्यावसायिक खेती प्रणालीमा लाग्न सरकारले ल्याएको स्मार्ट कृषि कार्यक्रम अन्तर्गत आबद्ध भई सामूहिक रूपमा रुकुमेली चौमासिक सिमी खेती सुरुवात गरिएको हो। यस स्मार्ट कृषि अन्तर्गत प्रदेश सरकारले 50 लाख अनुदान र गाउँपालिकाको 10 लाख अनुदान गरी जम्मा 60 लाखको अनुदानमा बाख्रा पालन र तरकारी खेती सुरुवात गरिएको छ। यसमा सबै पुराना परम्परागत खेती प्रणालीलाई मकै नियमित लगाउने मकैलाई मासेर किसानहरू एकजुटमा आबद्ध भई यसरी सामूहिक रूपमा सिमी खेती गरिएको छ। यसको लागि आर्थिक वर्ष 5 वर्ष योजना छ। आर्थिक वर्ष 77-78मा 50 र गाउँपालिकाको 10 गरेर 60 लाख बराबरको लगानीमा करिब 60 घर धुरी किसानहरू सामूहिक आबद्ध भई यो स्मार्ट कृषि अन्तर्गत व्यावसायिक सिमी खेती गरिएको छ। कुन सरकारले के कति अनुदान दियो भन्ने क्रममा यस संस्थाका अध्यक्ष।
यो प्रदेश सरकारदेखि 50 लाख र गाउँपालिकादेखि 10 लाख गरेर जम्मा जम्मी 60 लाख यो हाम्रो स्मार्ट कृषि भनेर यो बजेट परेको छ। जम्मा जम्मी 60 घर धुरीको लागि हो यो। यसमा चाहिँ गर्नुपर्ने कामहरू बाख्रा पालन र तरकारी खेती सम्बन्धी हो र हामीले एक नम्बरमा बाख्रा पालन राखेका छौँ र दुई नम्बरमा हामी तरकारी खेती राखेका छौँ र हामी सबैको सल्लाह अनुसार चाहिँ यो बर्खेबालीमा चाहिँ मकै खेती हटाएर अहिले सिमी, पुरै सिमी यो रुकुमे चौमासिक सिमी, कालो सिमी खेती गरिराखेका छौँ र अहिले पहिले सुरुवाती कार्यक्रम हो, यो काम हो। अहिले कतिको फसल दिन्छ, कतिको हुन्छ भनेर हामी सबै कृषकहरू हामी एकदम लागि परेका।
यसरी परम्परागत खेती प्रणालीलाई मासेर करिब 60 घरधुरीका कृषकहरू स्मार्ट कृषि अन्तर्गत आबद्ध भई व्यावसायिक सिमी खेतीतर्फ आकर्षण भइरहेका छन्। यसरी परम्परागत खेती प्रणालीलाई त्यागेर व्यावसायिक सिमी खेतीमा लागिरहेका कृषकहरूलाई तपाईँहरू सन्तुष्टि हुनुहुन्छ भनेर सोद्धा
अब यो अहिले खेती गर्दैछौँ त नयाँ अब स्मार्ट कृषिबाट यो सिमी खेती। यतिखेर अब झाल लगाउने तयारीमै छौँ हामी। अब यो लकडाउनको कारणले गर्दा समयमा अब यो तपाईँको रसी अनि कुनै अब चाहिएको सामग्रीहरू उपलब्ध भएन। अब खेती गर्दैछौँ। अब कति फल कस्तो आउँछ यतिखेर त अब सन्तुष्टि नै हुनु पर्यो। यसो हेर्दाखेरि ठिकै छ, पछि फल कस्तो दिन्छ अनि त्यसपछि हेरौँ।
हो, नेपाल कृषि प्रधान देश हो। यहाँका धेरै जनता कृषिमा निर्भर छन् र सरकारले पनि यो कृषिमा धेरै लगानी गरिरहेको छ, विभिन्न शीर्षकमा अनुदान दिइरहेको छ। यसै क्रममा मैले पहिलेदेखि नै खेती गर्दै आइरहेका, तरकारी खेती गर्दै आइरहेका एकजना अरुवा कृषकलाई सोधेको थिएँ, तपाईँ स्मार्ट कृषि आएपछि खुसी हुनुहुन्छ, पहिलेको व्यावसायिक रूपमा नलागेर अब सामूहिक रूपमा सिमी खेतीमा लाग्नु पर्ने भयो भन्ने अवसरमा
ज्ञानसिंह बुढाथोकी मगर। यो स्मार्ट कृषि कार्यक्रम भएको आएको कार्यक्रम अन्तर्गत म यो बाख्रा पालन र यो सिमी खेती, आलु तरकारी खेती गर्ने कार्यक्रम भएको हुनाले म परम्परागत खेती गरेको भन्दा यो नयाँ अब यो खेती चाहिँ मलाई मन परेर यस्तो खेती गर्न खोजेको। पहिले पनि सागसब्जी यसो लसुन प्याज अब त गरिराखेको छु, त्यही पनि अब अहिले नयाँ यो स्मार्ट कृषि कार्यक्रमबाट आएको हुनाले मुख्य सेमी खेती र अर्को बाख्रा पालन, र मैले बाख्रा पालन पनि छ र अर्को यो सिमी, यो आलु पनि लगाएको छु।
व्यावसायिक खेती गर्नको लागि पनि धेरै कुराको आवश्यकता हुन्छ। उपयुक्त मल, उपयुक्त बिउ बिजन र सिँचाइको राम्रो प्रबन्ध हुनु जरुरी छ। यसको लागि पनि स्मार्ट कृषि कार्यक्रम अन्तर्गत सिँचाइ स्मार्ट कार्यक्रम अन्तर्गत नयाँ सिँचाइहरूको निर्माण तिखाचुली स्मार्ट कृषि कार्यक्रमले गरिरहेको छ।
यो हाम्रो तिखाचुली स्मार्ट कृषि गाउँ कार्यक्रमबाट घाँटे टोलमा हाम्रो सिँचाइ निर्माण हुँदैछ। यो 15 बाई 8 मिटरको 1,45,000 मिलिलिटर क्षमता पानी अट्न सक्ने क्षमता बराबरको सिँचाइ निर्माण हुँदैछ। र अहिले यसमा हाम्रो लकडाउनको कारणले अलिकति सामान अपुग भएर काम रोकिरहेको छ।
हो, यसरी नै गाउँमा व्यावसायिक कृषि खेती गरेपछि युवाहरूले रोजगारी पाएर खाडी मुलुकहरू जाने बाध्यता हट्ने थियो र नेपाल कृषि क्षेत्रमा आत्मनिर्भर भई कृषि क्षेत्रले धेरै फड्को मार्ने थियो।
र यस 5 नम्बर प्रदेश अन्तर्गत सुरु भएको यस स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत आज हामी यस प्यूठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत यस छनौट भएको यस तिखाचुली स्मार्ट कृषि गाउँमा छौँ। र यस कार्यक्रम अन्तर्गत यस प्रदेशको यो 50 लाख अनुदान हो र यस 50 लाखको साथसाथै प्लस यसमा 10 लाखको यो स्थानीय तहले उहाँहरूले समन्वय भएको छ उहाँसँग स्थानीय तहले चाहिँ 10 लाख रुपियाँ उपलब्ध गराउने कुरा छ। र यस कार्यक्रम अन्तर्गत हामीले छलफल गर्दाखेरि मुख्य रूपमा बाख्रा पालन गर्ने सोच छलफल गरेका छौँ। यस बाख्रा पालन को लागि हामीले विभिन्न किसिमका व्यावसायिक खालका र आधुनिक खालका खोरहरू निर्माण भइरहेका छन् हाम्रो यस बाख्रा पालन अन्तर्गत। र यस बाख्रा पालनको साथसाथै यसमा यो तरकारी खेतीमा पनि हामीले यो आर्थिक वर्ष 2077 हामीले यो सिमी रोप्ने छलफल गरेका छौँ र सिमी रोप्ने निर्णय गरेका छौँ। यो सिमी चाहिँ हामीले यो सिमी रोपेर चाहिँ त्यो भइसकेको छ। र यस कार्यक्रम अन्तर्गत हामीले यो स्मार्ट कृषि कार्यक्रम अन्तर्गत हामीले पाँचवटा कार्यक्रमहरू गर्न सकिनेछ। यसमा जलवायु स्मार्ट कार्यक्रम छ। जलवायु स्मार्ट कार्यक्रममा हाम्रो यस विभिन्न किसिमका होर्डिङ बोर्डहरू तयार गर्ने यो जलवायु स्मार्ट छन्। अनि 2 नम्बरमा हाम्रो यस सिँचाइ स्मार्ट छ। सिँचाइ स्मार्टको लागि हाम्रो यो तरकारीहरू खेती गरिरहेको छ। यो तरकारीहरूको लागि चाहिने यो सिँचाइको लागि हाम्रो यो पोखरीहरू निर्माण भइरहेको छ। र साथसाथै यो प्रविधि स्मार्टहरू छ। प्रविधि स्मार्टहरू अन्तर्गत हाम्रो यो पशु बिमाहरू छन्। साथसाथै यो बजार स्मार्ट छ। बजार स्मार्ट अन्तर्गत विभिन्न किसिमका यो स्मार्ट कार्यक्रममै चाहिने विभिन्न आवश्यक पर्ने कुराहरू हामीले खरिद गर्ने गरेका छौँ।
दर्शक श्रोता, आजलाई स्मार्ट कृषि कार्यक्रम अन्तर्गतको अंश यति नै। बाँकी अंश हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला र लाइक, सेयर र सबस्क्राइब गर्न नभुल्नुहोला भन्दै म विशाल राणा मगर पनि बिदा हुन चाहन्छु। हस्त,